आदर्श प्रोग्रेसिभ सोसाइटी धोबी धाराको आयोजनामा करियर काउन्सिलिङ साथै सम्बर्द्धना कार्यक्रम सम्पन्न गरियो।
केटिभी समाचारका सरप्राइज।
OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, Himalayan Shoppe, 10th Mile Musk House Kalimpong, North Bengal आफ्नो electronic retail chain.
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
माध्यमिक अनि उच्च माध्यमिकको शिक्षा सकेपछि उज्जवल भविष्यको दिशामा अघिको पढाइ कसरी बढाउने भन्ने विषयमा धेरै विद्यार्थीहरू असमञ्जसमा परिरहेका हुन्छन्। पढेर आफू केही बनिने सपना त सोचेका हुन्छन्, तर त्यो कसरी पुरा गर्ने भन्नेमा नानीहरूलाई ज्ञान दिन यो कार्यक्रमको आयोजना गरिएको थियो, जहाँ नानीहरूलाई बुझाउन डिफेन्स क्षेत्रको निम्ति कप्तान प्रकाशमणि प्रधान, शिक्षण क्षेत्रका निम्ति क्लुनीका प्राध्यापक करुणा शर्मा, एल्डोरा इन्स्टिट्युटबाट सोली प्रधान, हेल्थबाट ट्युटर दीपिका शर्मा अनि बिन्दु लामा जस्ता स्रोत व्यक्तिहरूको उपस्थिति रहेको थियो। कुल 50 भन्दा अधिक सङ्ख्यामा उपस्थित विद्यार्थीहरूलाई लिएर सम्पन्न गरिएको कार्यक्रममा पञ्चायत समिति रिणा लामा, सभासद विकास राई लगायत क्षेत्रका वरिष्ठ तथा अभिभावकवर्गको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा यस वर्षका माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई सम्बर्द्धना पनि जनाइएको छ।
पाइँदैन। अहिले हामी शिक्षित भएको छ, हरेक कुरामा अघि अघि छ। अहिले नेपाली भन्दा लजाउनु पर्ने छैन। एक समय हुन्थ्यो, कालिम्पोङदेखि बाहिर जाँदाखेरि हामी यहाँकै भन्दाखेरि अलिकति ब्याकवर्ड ठाउँबाट आएको भनेर, अहिले त्यो छैन। तर यसमा धन्यवाद दिनुपर्छ टेक्नोलोजी। अहिले टेक्नोलोजीले कलकत्ता, दिल्ली या अमेरिका होस्, अहिले हामी बराबरमा आएको छ। जुन कुरो उनीहरूले आज थाहा पाउँदैछ, हामीले अहिलेको अहिले साथसाथै उहाँहरूभन्दा पनि हामीले सायद उहाँहरूभन्दा छिटो हामीले थाहा पाउन सक्छ। हाम्रो टाइममा फेरि अलिकति म भन्छु, यो मैले अलिक कम्पेयर गरेको कारण पनि रिजन छ।
अन्य जानकारी सोसाइटीका सचिव निर्मल छेत्रीले यसरी दिएका छन्।
यो कार्यक्रम चाहिँ हाम्रो गाउँकै हामी दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा संस्था हामीले सुरु गरेका थियौँ, आदर्श प्रोग्रेसिभ सोसाइटी। त्यसको तत्त्वावधानमा हामीले प्रोग्राम गरेका हौँ। र विशेष गरी हामी आज चाहिँ हामी धेरै अगाडिदेखि सोचिरहेको थियौँ कि हाम्रो गाउँमा र हाम्रो वरिपरि धेरैजना भाइ बहिनीहरू छ जो चाहिँ पढाइ गरिरहेको छ, तर उनीहरूलाई थाहा छैन अब क्लास 10 र क्लास 12 पछाडि इभन आफ्टर ग्रेजुएसन के गर्नुपर्ने हो भनेर। र हामीले हाम्रो समय पनि यो कुरा चाहिँ भोगेको हौँ, हामीलाई थाहा हुँदैन थियो। र धेरैपल्ट हाम्रो साथीहरूले गर्दाखेरि, हाम्रो घरकै कतिजना मान्छेले भन्दाखेरि इन्फ्लुएन्स भएर उनीहरूले भनेको कुरामा हामी जान्थ्यौँ, हाम्रो साथीहरू हामी धेरैजना गयौँ। र यो कुरा चाहिँ आज हामी नहोस् भनेर भाइ बहिनीहरूले जुन चाहिँ कुरामा चाहिँ प्यासन छ, जुन चाहिँ कुरा चाहिँ उनीहरूले सक्छ र जुन चाहिँ कुरामा उनीहरूलाई इच्छा छ, त्यो कुरा चाहिँ उनीहरूले गर्न सकोस् भनेर यस्तो प्रकारको करियर काउन्सिलिङ प्रोग्राम चाहिँ हाम्रो गाउँमा पहिलोपल्ट हामी गर्न गइरहेका छौँ। ओके, स्पेसली यसमा हामीले क्लास 8 अनि माथिको नानीहरूलाई हामीले लिएर गरेका छौँ। यो मैले भन्नुपर्दाखेरि ग्रेजुएसन, अन्डर ग्रेजुएट सेकेन्ड इयरसम्मको नानीहरूलाई लिएर हामीले प्रोग्राम गरिरहेका छौँ। र विशेष गरी हामी यो प्रोग्राम गर्दा हामीले सोच्यौँ कि धेरैजना हाम्रो गाउँमा यस्तो भाइ बहिनी पनि छ जो चाहिँ अहिले स्कुल छोडेर ड्रप आउट भएर बसेको छ, उनीहरूले केही पनि गरेको छैन। र उनीहरूलाई पनि यो यस्तो प्रकारको करियर काउन्सिलिङ भयो भने चाहिँ धेरैवटा कुरामा उनीहरूलाई सहायता हुन्छ, जानकारी उनीहरूले पाउँछ भनेर सोच्यौँ र त्यस्तो भाइ बहिनीहरू पनि बोलाएका छौँ।
स्रोत व्यक्तिहरू कोही को को बोलाउनु भएको छ होला?
स्रोत व्यक्तिहरूमा भन्दाखेरि हामी विशेष गरी हाम्रो क्याप्टन प्रकाशमणि प्रधान जो रकभेलको प्रिन्सिपल सर हुनुहुन्छ, उहाँलाई हामीले बोलाएका छौँ। उहाँ चाहिँ विशेष गरी पहिला उहाँ आर्मीमा हुनुहुन्थ्यो र उहाँको धेरै उहाँको त्यसमा एक्सपिरियन्स छ र उहाँले सेयर गर्नु सक्नुहुन्छ भनेर उहाँलाई हामीले बोलायौँ। त्यसबाहेक हामीले हाम्रो भाइ बहिनीसँग योभन्दा अगाडि चाहिँ हामीले भाइ बहिनीसँग एउटा बसेर उनीहरूसँग चिन्तन मनन गरेका थियौँ कि तिमीहरूलाई कस्तो प्रकारको आइडिया चाहिन्छ भनेर भन्दाखेरि उनीहरूले भन्यो कि हामीलाई आर्मीमा जानु छ, तर कतिवटा कुरा हामीलाई थाहा छैन, सिस्टमहरू थाहा छैन, के के चाहिन्छ हो त्यो कुरा थाहा छैन भन्दाखेरि हामीले क्याप्टेन प्रकाशलाई बोलाएका छौँ। र त्यसबाहेक हामीले नर्सिङ स्कुलबाट, कालिम्पोङ नर्सिङ स्कुलबाट यहाँ सिनियर ट्युटरहरू हामी बोलाएका छौँ र उहाँहरू पनि आएर हाम्रो नानीसँग बोल्दै हुनुहुन्छ। र त्यसबाहेक हामी एभिएसनबाट पनि हामीले हाम्रो अल्डोरा Institute of Air Hostess Training, त्यहाँबाट पनि हामीले हाम्रो सर्ली एडविना प्रधान बहिनीलाई बोलाएको छौँ र उहाँले पनि हाम्रो नानीसँग बोल्नुहुन्छ। र अन्तमा हाम्रो गाउँको बहिनी जो चाहिँ अहिले पिएचडी पर्स्यु गर्दै हुनुहुन्छ र क्लुनी वुमेन्स कलेजमा उहाँ पढाउनुहुन्छ प्रोफेसर, उहाँ बहिनीलाई पनि हामीले बोलाएका छौँ।
अच्छा, अन्य के के हुन्छ आजको कार्यक्रम?
ओके, यो आजको कार्यक्रम चाहिँ विशेष गरी फेलिसिटेसन प्रोग्राम पनि हामीले यो प्रोग्रामसँगै हामीले गाभेका छौँ र करियर काउन्सिलिङमा हाम्रो चारजना वक्ताहरू बोल्नुहुन्छ। त्यसबाहेक हाम्रो गाउँबाट धेरैजना भाइ बहिनीहरू यसपालि माध्यमिक, उच्च माध्यमिक, आइसिएससी, सिबिएससी, आइएससीमा नानीहरू उत्तीर्ण भएको छ। यो नानीहरूलाई पनि हामी हौसलाको लागि सानसानो उहाँहरूलाई टोकन अफ लभ, एउटा प्रेमको चिन्ह दिएर उहाँहरूलाई हामी एकदमै उहाँहरूलाई हौसला दिनेछौँ, ताकि भविष्यको दिनमा भाइ बहिनीहरूले, अरू भाइ बहिनीहरूले पनि त्यो कुरा देखोस् र उनीहरूले सिक्न सकोस् भनेर हुन्छ। अनि अन्तमा हाम्रो यो गाउँको कार्यक्रममा हाम्रो गाउँकै हाम्रो विकास राई जो सभासद हुनुहुन्छ 34 नम्बर समष्टिका, उहाँ अनि हाम्रो पञ्चायतको समिति मेम्बर रिना लामाज्यूलाई पनि हामीले बोलाएका छौँ, किनभने उहाँहरू हाम्रो गाउँको पनि हुन्छ र हाम्रो गाउँलाई उहाँहरूले भलो चिताउनुहुन्छ र गार्जियन पनि हुनुहुन्छ। त्यसले गर्दा हामीले उहाँलाई पनि हाम्रो कार्यक्रममा निम्तो दिएका थियौँ र उहाँहरू हामीसँग हुनुहुन्छ।